राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहबीच भएको सात बुँदे सहमतिले एउटा नयाँ राजनैतिक तरङ्ग सिर्जना गरेको छ। अब बालेन्द्र शाह अर्थात् बालेन हिजोसम्म स्वतन्त्र समूह अथवा बालेनको समूहमा थिए भने उनी अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बनेका छन् र आगामी प्रतिनिधि सभाको निर्वाचनपछि उनीहरूको सम्झौता अनुसार बालेन्द्र शाह संसदीय दलका नेता बन्नेछन् र भन्नै पर्दा उनी प्रधानमन्त्रीका उम्मेद्वार पनि हुन्। नमस्कार, म जीएन शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन समूहबीच निकै लामो छलफल बहस भयो। हामीले सञ्चार माध्यममा हेर्दा सुन्दा र त्यो लामो बहसपछि अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाह बीच सात बुँदे सहमति भएको छ। त्यो सात बुँदे सहमतिमा सामाजिक न्यायका कुरा, आर्थिक उन्नतिका कुरा त छँदैछन्, त्यसमा अर्को महत्त्वपूर्ण सहमति भनौँ त्यो सम्झौता भनेको आगामी प्रतिनिधि सभाको निर्वाचन पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता बालेन्द्र शाह हुनेछन्। त्यो भन्नुको अर्थ यो हो कि उनी नै प्रधानमन्त्रीका उम्मेद्वार बन्नेछन्। सञ्चार माध्यममा आए अनुसार भन्नुपर्दा बालेन्द्र शाहलाई अब रासपाको दोस्रो नेताको दर्जा दिइनेछ। भलै उनलाई यो पद भनेर त्यहाँ पद नखुल्याइएको भए पनि उनको स्थान भनेको रवि लामिछाने सभापति पछाडिको भनेको दोस्रो दर्जाको भनेको वरीयतामा उनी दोस्रो स्थानका नेता बन्नेछन् भनेर हामीले बुझ्नुपर्छ। र जब रासपा र बालेन्द्र समूहबीच यो सम्झौता भयो, यसले एउटा नयाँ राजनैतिक तरङ्ग सिर्जना गरेको छ। उनीहरू बीचको सात बुँदे सहमति अथवा त्यो सम्झौतामा अबका दिनमा भनौँ न आउने दिनमा अन्य वैकल्पिक राजनैतिक शक्ति अथवा ती व्यक्तित्वहरूसँग पनि सहकार्य हुनेछ भनेको आफूसँग कार्यक्रम मिल्ने पार्टी, समूह र व्यक्तिलाई पनि उनीहरूले समेट्ने भनेर त्यहाँ सम्झौता अथवा त्यो समझदारी सहमति गरेका छन्। र यसले विशेष गरेर पुराना ठुला राजनैतिक दलहरूमा पनि एक ढङ्गले दबाव सिर्जना भएको छ। मैले अलि अगाडि पनि भनेको थिएँ कि बालेन शाह र रवि लामिछाने बीच सहमति अथवा सम्झौता भएर पार्टी एकताको दिशामा अगाडि बढिरहँदा अन्य राजनैतिक दलहरूमा विशेष गरेर काङ्ग्रेसमा, एमालेमा, नेपाली कम्युनिस्ट पार्टीमा र अरू पनि राजनैतिक पार्टीमा आन्तरिक कतै विवाद छ भने पनि त्यो उनीहरू एक बन्न बाध्य हुन्छन्। किनभने भोलिका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो बाटो लिन्छ, यसले कस्ता कार्यक्रम लिएर जनता सामु जान्छ अथवा कार्यान्वयन व्यवहारमा कस्तो देखिन्छ त्यो त हेर्न बाँकी छ। तर उनीहरूको यो नयाँ खालको भनौँ न एउटा एकताले काहीँ न काहीँ आम मानिसमा, आम जनतामा त्यो काहीँ न काहीँ त्यो आकर्षण र प्रभाव चाहिँ देखिन्छ। किनभने हिजो रवि लामिछाने पनि र बालेन शाह पनि भनौँ, बालेन्द्र शाह कुनै राजनैतिक पार्टीबाट उठेर राजनैतिक एउटा भनौँ न त्यो यात्राबाट आएका होइनन्। दुवैजना, एकजना सञ्चार क्षेत्रबाट आएका थिए, एकजना गीत सङ्गीतको क्षेत्रबाट राजनीतिमा आएका थिए। र उनीहरू बीचको यो मिलनले पुराना भनिने ठुला राजनैतिक दलहरूमा पनि एक खालको आखिर यो त निर्वाचनमै जाने हो, निर्वाचनकै तयारीका लागि यो सहमति पनि भएको, चुनाव जित्नकै लागि, जनआकर्षणकै लागि यस्ता एकताहरू गरिन्छन्। र आउने दिनमा ठुला भनिने पुराना पार्टीहरूलाई पनि काहीँ न काहीँ यसको दबाव परेको नै छ। आन्तरिक रूपमा एकता हुनुपर्नेछ भने आफूसँगै विचार मिल्ने अरू पार्टीहरूसँग पनि एकताको आरम्भ यो एकताले गरिदिएको छ भनेको बालेन र रवि बीच भएको यो सहमतिले। अर्को कुरो, रवि लामिछाने नेतृत्वको रासपामा अब बालेन शाह समूह भनौँ, बालेन्द्रको समूह समाहित भएपछि भनौँ, यस विषयमा विभिन्न खाले क्रिया प्रतिक्रिया आइरहेका छन्। कति नकारात्मक पनि छन्, कति सकारात्मक पनि छन् र आफ्ना राजनैतिक विचार, आफ्ना राजनैतिक दृष्टिकोण र व्यक्तिको निजी धारणा पनि यो सहमति पछाडि आएको छ। कतिलाई उत्साह भएको होला, कतिलाई औडा पनि हुन सक्छ। र राजनैतिक रूपमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले घुमाउरो भाषामा आफ्नो प्रतिक्रिया दिएका छन्। त्यसैगरी एमालेकै महेश बस्नेतले, गोकुल बास्कोटा, त्यसैगरी एमालेकै पनि अरू नेताहरूले कतिले सकारात्मक रूपमा, कतिले त्यसलाई राजनैतिक रूपमा अलि नकारात्मक जस्तो लाग्ने गरी प्रतिक्रिया पनि दिएका छन् र अरूले पनि दुवै खाले प्रतिक्रिया आएका छन्। फेरि पनि के हो भने राजनीतिमा एकता पछाडि आउने यस्तै प्रतिक्रिया हुन्, यसलाई स्वाभाविक रूपले पनि मान्नुपर्छ। तर यो एकताले, यो सहमतिले, बालेन र रवि बीचको एकताले नयाँ राजनैतिक तरङ्ग सिर्जना गरेको छ। उता हर्क साम्पाङले, श्रम संस्कृति पार्टीका अध्यक्ष भनौँ सभापति हर्क साम्पाङले आफ्नो पार्टी भने कतै मिसावट नहुने र एक्लै चुनावमा जाने भनेर बताइसकेका छन्। अब रवि, हर्क, बालेन बीचको त्यो एकताको हिजो जुन सम्भावना देखिन्थ्यो, हर्क साम्पाङले भनेअनुसार हर्क साम्पाङकै कुरालाई लिने हो भने उनी अब यो समूहमा समाहित हुने छैनन् भनेको पार्टी एकतातर्फ जाने छैनन् र श्रम संस्कृति पार्टी कतै मिसावट नभई एक्लै निर्वाचनमा जाने भनेर स्पष्ट पनि पारिसकेका छन्। भने अब उज्यालो नेपाल कुलमानको पार्टीले भोलिका दिनमा के गर्ला, आज उनीहरूबीच त्यो सम्भावना पनि देखिएन। खैर जे भए पनि रासोपामा बालेन्द्र शाह गइसकेपछि भनेको एउटा नयाँ राजनैतिक तरङ्ग सिर्जना भएको छ। निर्वाचन लक्षित यो एकताले भोलि कस्तो परिणाम पाउने हो, कस्तो परिणाम ल्याउने हो, नागरिकले, जनताले, मतदाताले कसरी उनीहरूलाई विश्वास गर्ने हुन्। पुराना राजनैतिक दल भनेको ठुला राजनैतिक दल, इतिहासदेखि नै आएका राजनैतिक दलहरूले यसलाई कसरी लिने हुन् र यो एउटा भनौँ न एकता हुनुलाई व्यक्तिगत रूपमा म नराम्रो भन्दिनँ, त्यसको परिणाम भोलि के आउने हो भन्ने त्यस विषयमा विचार विश्लेषण आफ्ना हाम्रा हुन सक्छन्। तर म चाहिँ के भन्छु भने विचार मिल्नेहरू जति एकै ठाउँमा जान राम्रो, जसको कार्यक्रम र विचार मिल्छ उनीहरू एकै ठाउँमा जान राम्रो हो। तर त्यसले देश र जनताको हित हुनुपर्छ, नागरिकको अपेक्षातर्फ त्यो राजनैतिक दलको ध्यान जानुपर्छ, नागरिकले चाहे जस्तो सुशासनको पक्षमा उनीहरूको व्यवहार देखिनुपर्छ भोलिका दिनमा। त्यस पछाडि प्रमाणित पनि हुन्छ कि उनीहरूको एकता पछिको परिणाम कस्तो हुन्छ भनेर, र हामीले त्यो पर्खनु चाहिँ पर्छ। र यो कुरो पुराना राजनैतिक दलहरूले पनि अब आफूलाई नयाँ ढङ्गले लाने एउटा यो अवसरको समय पनि हो, यो अवसर पनि हो। र विशेष गरेर भदौ 23 र 24 पछिको घटना पछाडि जुन खालको एउटा नयाँ परिस्थितिको जन्म भएको छ र विशेष गरेर नयाँ नेतृत्व खोजिरहेको छ, नयाँ अनुहार खोजिरहेको छ यो समय र परिस्थितिले। त्यसले गर्दा अब यो पुरानो राजनैतिक दलहरूमा पनि नेतृत्वको विषयमा एउटा चयन गर्ने सवालमा, भोलिका दिनमा निर्वाचनमै आफ्ना उम्मेद्वार उठाउने सवालमा पनि यसको भूमिका महत्त्वपूर्ण हुनुपर्छ। र आउने दिनमा जसरी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएको छ, यो निर्वाचनमा अरू राजनैतिक दलहरूले उठाउने उम्मेद्वारलाई पनि अब आम नागरिकले हेरिरहेका छन्। र बालेन र रवि बीचको यो एकताले अब उनीहरूले कस्ता उम्मेद्वार उठाउँछन् र बाँकी रहेका राजनैतिक दलहरू, ठुला भनिएका राजनैतिक दलहरूले कस्ता उम्मेद्वार उठाउँछन्, जनआकर्षण बढाउनका लागि उनीहरूको भूमिका के हुन्छ, यो पर्खनु नै पर्छ। तर के चाहिँ हो भने सबै कुरालाई हामीले नकारात्मक रूपमा लिनुभन्दा पनि यसलाई सकारात्मक परिणामका लागि सकारात्मक दृष्टिकोण पनि हामीले हाम्रो त्यो दृष्टि सकारात्मकै राख्नुपर्छ। फेरि पनि म दोहोऱ्याएर भन्छु, जसको जुन जुन विचार मिल्छ र कार्यक्रम मिल्छन् ती कम्युनिस्टहरू जति सबै कम्युनिस्टहरू एकै ठाउँमा हुँदा सबैभन्दा राम्रो। काङ्ग्रेससँग विचार मिल्नेहरू काङ्ग्रेसतर्फ भनौँ न त्यो दिशामा, एकताको दिशामा लाग्दा राम्रो र आफ्ना नीति र कार्यक्रम मिल्ने, आफ्ना विचार मिल्नेहरू एकता हुनुलाई अन्यथा मान्नु पनि हुँदैन। त्यसैले फेरि पनि के चाहिँ सत्य हो भने यो एकताले काहीँ न काहीँ नयाँ तरङ्ग सिर्जना गरेको छ। बालेन शाह र रवि लामिछानेको पार्टीबीच भएको सात बुँदे सहमतिले विभिन्न खालको क्रिया प्रतिक्रिया पाइरहेको भए पनि यसलाई स्वाभाविक रूपमै पनि लिनुपर्छ, किनभने राजनीतिमा सबैले राम्रै राम्रो पनि भन्दैनन्, सबैले नराम्रो नराम्रो पनि भन्दैनन्। अब यो समय अनुसार आफ्ना धारणा, आफ्ना विचारहरू राख्न जो कसैले पनि पाउँछ, त्यो नागरिक स्वतन्त्रताको पनि कुरा हो र पार्टी एकता गर्न पनि पाउँछ विचार मिल्नेसँग, त्यो राजनैतिक स्वतन्त्रताको पनि कुरा हो। फेरि पनि यो सात बुँदे सहमति भनौँ, यो सम्झौताले एउटा नयाँ राजनीतिमा एउटा नयाँ खालको तरङ्ग चाहिँ पैदा गरेको छ। हस्, धन्यवाद।